भनेर म भन्दिनँ, त्यो तपाईँको छातीमा हातमा राखेर भन्नुहोस् हामी कतिको नजिक गयौँ। र एकदमै सभ्य रूपमा, एकदमै शान्त वातावरणमा, एकदमै अनुशासित भएर तपाईँहरूले तालिम लिनुभयो, त्यसको लागि सम्पूर्णप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँहरू विभिन्न तालिमहरूमा सहभागिता जनाउनुहुन्छ र यो 5 दिनको अवधिमा जति हामीले दियौँ, नरमाया दिदीले र मैले दिने प्रयास गऱ्यौँ, तन मन लगाएर हामीले तपाईँलाई सिकाउने कोसिस गऱ्यौँ र लाग्छ हामी सफल पनि भयौँ होला। र तपाईँहरूले जति पनि सिकेका कुराहरू छन् ती कुराहरू चाहिँ तपाईँले घरैमा मात्र सीमित राखेर हुँदैन, तपाईँले व्यवहारमा पनि उतार्नुपर्छ। तपाईँले सिकेका कुराहरू भोलिका दिनमा हामीले कुनै पनि सभा समारोहमा हामीले सिकाएको हो दिदीबहिनी, हामीले सिकाएको आमाहरूले आज मजाले बकैदा निर्धक्क भएर कार्यक्रम सञ्चालन गर्नुभएको छ भनेर हामीले देख्न पाऊँ, यही नै शुभकामना दिन चाहन्छु। र अन्तमा जहिले पनि मैले आफै रचेको गीत हो आमाको बारेमा, र जुनै पनि तालिममा मैले त्यो गीत गाउने गर्छु र समापनको दिनमा, र मैले गाउने बेलामा सम्पूर्णले आफ्नो आमालाई सम्झनुहोस् र मैले संकल्प आमा समूहहरूलाई पनि म समर्पित गर्न चाहन्छु, मेरो आफ्नै मम्मीलाई पनि र हामी दुवैजनाको आमालाई पनि हामी सम्झन चाहन्छौँ भने यो गीतको शब्दमा चाहिँ तपाईँले ध्यान दिएर सुन्नुहोस्। र मैले आफै रचेको गीत हो, धेरै छैन, 2 लाइनको छ, कृपया ध्यान दिएर सुनिदिनुहुन्छ भन्ने आग्रह पनि गर्दछु। टुकु टुकु गर्दै हिँड्न सिकायो, आफूले नखाई मलाई खुलायो, आमा तिमी साह्रै प्यारी, हुन पाऊ सधैँ तिम्रै छोरी। टुकु टुकु गर्दै हिँड्न सिकायो, तोते तोते गर्दै बोल्न सिकायो, आमा तिमी मेरो भगवान, दियो मलाई ठुलो वरदान, आमा तिमी सधैँ प्यारी, हुन पाऊ सधैँ तिम्रै छोरी। धन्यवाद।
गङ्गा पोखरेल। आज मिति 2075 जेठ 29 गते, तदनुसार जुलाई 2018 जुलाई 12 तारिक। पृथ्वी राजमार्ग आमा समूह महिला सिप विकास कार्यक्रम, स्थान मिलान बहुउद्देश्य भवन, आयोजक पृथ्वी राजमार्ग आमा समूह, वडा नम्बर 10 शिवनगर र सहयोगी संस्था रहेको छ वडा नम्बर 10 शिवनगर। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म सञ्चालिका गङ्गा पोखरेलको तर्फबाट न्यानो अभिवादन गर्दछु। म कार्यक्रम औपचारिक रूपले अगाडि बढाउन अनुमति चाहन्छु। यस कार्यक्रममा सभा अध्यक्षको रूपमा आसन ग्रहण गर्नको लागि हाम्रा यसै पृथ्वी राजमार्ग आमा समूहकै सभा अध्यक्षज्यूलाई यहाँ मञ्चमा आसन ग्रहण गर्नको लागि अध्यक्षज्यू दिलु गुरुङज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु र उहाँको सम्मानपूर्वक आसन ग्रहण गराउनको लागि हाम्रा उपाध्यक्ष सोभिता लामिछानेज्यूलाई हार्दिक अनुरोध गराउँदछु। र आसन ग्रहणकै क्रममा हामी प्रमुख अतिथिज्यूमा पुगेका छौँ। प्रमुख अतिथिज्यू जो उहाँ कर्णेल हुनुहुन्छ, वरिष्ठ समाजसेवी हुनुहुन्छ, उहाँ हुनुहुन्छ गङ्गा सापकोटा। आफ्नो आसन ग्रहण गर्नको लागि अगाडि मञ्चमा आइदिनु हुन उहाँलाई अनुरोध गर्दछु र सोभिता लामिछानेज्यूलाई उहाँलाई आसन ग्रहण गराउनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो विशिष्ट अतिथिको रूपमा हामीले निम्ताएका छौँ आशा राणा मगरज्यूलाई। उहाँ हुनुहुन्छ प्रिन्सिपल, बेथानी हायर सेकेन्डरी स्कुलको प्रिन्सिपल हुनुहुन्छ। उहाँलाई पनि जोरदारको तालीका साथ हाम्रो स्टेजमा आसन ग्रहण गराउनका लागि हार्दिक स्वागत गर्दछौँ। र हाम्रो सोभिता लामिछानेज्यूलाई उहाँलाई सम्मानपूर्वक आसन ग्रहण गराउनका लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी हुनुहुन्छ हाम्रो आसन ग्रहणकै क्रममा हुनुहुन्छ हाम्रो अतिथिज्यूहरू। हाम्रो अतिथिज्यूहरूमा हुनुहुन्छ लीला मल्ल र सेती कार्की। म उहाँहरू दुवैलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ वडा नम्बर 10 टोल समिति सदस्यका विकास समितिका सदस्य हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको क्रममा उहाँ जोड्न चाहे स्टेजमा आमन्त्रण गर्न चाहन्छु। लिया मल्ल र सेती कार्कीज्यू कृपया आफ्नो आसन ग्रहणको क्रममा स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि आसन ग्रहण सम्मानपूर्वक आसन ग्रहण गराउनको लागि उपाध्यक्ष सोभिता लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरू सबैजनालाई धन्यवाद व्यक्त गर्दै हामी आसन ग्रहणको क्रममै छौँ। आसन ग्रहणको क्रममा पत्रकार जो हुनुहुन्छ उहाँ आदर्श समाजमा कार्यरत हुनुहुन्छ, उहाँलाई पनि चिनु माया भुजेल हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ र हार्दिक स्वागतका साथ आसन ग्रहण गराउनका लागि सोभिता लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अन्य सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र हामी कार्यक्रमको सुरुवातमा गरिसकेका छौँ, विधिवत रूपले सुरुवात भइसकेको छ र यसै क्रममा हामी अब स्वागत मन्तव्यतिर लाग्दैछौँ। स्वागत मन्तव्यमा हाम्रा यसै पृथ्वी राजमार्ग आमा समूहका उपाध्यक्ष सोभिता लामिछानेज्यूबाट स्वागत मन्तव्य यहाँ प्रस्तुत गर्दैछौँ। कृपया सोभिता लामिछानेज्यूलाई यहाँ स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक गङ्गा पोखरेलज्यू। यस सभामा उपस्थित सम्पूर्ण पृथ्वी राजमार्ग आमा समूहका महिला सिप विकास कार्यक्रमका सहभागी दिदीबहिनी तथा प्रशिक्षकज्यूहरू सम्पूर्णलाई मेरो धन्यवाद। र यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यू, सम्पूर्ण सहभागीज्यूहरूमा मेरो धेरै धेरै नमस्कार। र यस पृथ्वी राजमार्ग आमा समूह सिप विकास कार्यक्रम को तर्फबाट म फेरि पनि नमस्कार टक्र्याउन चाहन्छु र यसै कार्यक्रमको लागि म स्वागत मन्तव्यमा उपस्थित भएर यति भन्न पाउँदा म धेरै खुसी छु। हस्त स्वागतम, स्वागतम, स्वागतम।
धेरै धेरै धन्यवाद सोभिता लामिछानेज्यूलाई उहाँको मिठो स्वागत मन्तव्यको लागि। र हामी कार्यक्रममा प्रवेश गरिसकेका छौँ र कार्यक्रममा प्रवेश गर्नुभन्दा हामी उद्घाटनतिर लाग्नेछौँ। उद्घाटनको लागि हाम्रा प्रमुख अतिथिज्यू गङ्गा सापकोटाद्वारा हामी कार्यक्रममा हस्ताक्षर, ब्यानरमा हस्ताक्षर गरेर कार्यक्रमको विधिवत रूपमा उद्घाटन गर्नेछौँ। कृपया हाम्रा प्रमुख अतिथिज्यूलाई हाम्रो ब्यानरमा हस्ताक्षर गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद हाम्रा प्रमुख अतिथिज्यू, वरिष्ठ समाजसेवीज्यू र कर्णेलज्यू गङ्गा सापकोटाज्यूलाई फेरि धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामी कार्यक्रममा फेरि अगाडि बढ्ने क्रममा छौँ। अगाडि बढ्ने क्रममा हामी शुभकामना मन्तव्यबाट सुरु गर्नेछौँ। शुभकामना मन्तव्य दिन आउँदै हुनुहुन्छ हाम्रा अग्रसर निकै नै सक्रिय पत्रकारज्यू चिनुमाया भुजेललाई स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। चिनुमाया भुजेल। लक्ष्य लिनु उडी छुने जुन, लक्ष्य लिनु उडी छुने जुन, सिप विकास गरेर लभ्याउनेछ हामी सबको मन, सिप विकास गरेर लट्ठाउने हो हामीले सबको मन। र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अन्तिम चरणमा हामी समापनको घोषणा हाम्रा आदरणीय सभा अध्यक्ष दिलु गुरुङज्यूबाट हामीले यस कार्यक्रमको समापन घोषणा गर्नेछौँ। र यसै कार्यक्रमबाट उहाँलाई यस माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालिका गङ्गा पोखरेल पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्चालिकाज्यूलाई। नमस्कार। आजको यस सभाध्यक्ष, आजको यस हाम्रो सभाध्यक्षको रूपमा जो मलाई पछ्याउँदै हुनुभयो, आजको यस प्रमुख अतिथिज्यू हाम्रो गङ्गा सापकोटाज्यू र विशिष्ट अतिथिज्यू आशा राणाज्यू र यहाँ मञ्चमा पाल्नुभएका अन्य अतिथिज्यूहरू र यहाँ जो पाल्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, फोटोग्राफरहरू र सङ्घ संस्था प्रतिनिधिबाट पाल्नुभएकाहरूलाई सबैलाई नमस्कार एवं न्यानो अभिवादन। आजको यस सभाध्यक्षको रूपमा उहाँहरूले मलाई आसन ग्रहण गर्नको लागि जो पद दिनुभयो उहाँहरूको लागि म धेरै धेरै धन्यवाद गर्दछु। यसै गरी आजको हाम्रो मुख्य विषयमा जो चर्चा गर्नुभएको उहाँ हो महिला सिप विकास कार्यक्रम र महिला सशक्तिकरणको रूपमा हामीले जो भन्नुभयो उहाँहरूले सबैले, र हाम्रो यो नेपालमा कति पिछडिएको महिलाहरू छन् उहाँहरूको लागि यो सिप विकास गर्न अति जरुरी छन्। हाम्रो यस आधुनिक युगमा हाम्रो यहाँ पर गाउँ गाउँमा कति पिछडिएका महिलाहरू छन्, उहाँहरूको लागि आर्थिक स्थिति बलियो बनाउनको लागि र यस स्थितिमा सहयोगको लागि हाम्रा सिप विकास सिक्नलाई नेपाल सरकारले पनि धेरै जग्गाबाट हामीहरूलाई व्यवस्थापन गरिदिनु भएको छ र जग्गा जग्गामा हामीहरूको जस्तै सिपकला, सिलाइ बुनाइ कटाई, गुडिया बनाउने, भालु बनाउने, सल बनाउने, ब्याग इत्यादि बनाउनुको लागि यहाँ सबै हाम्रा शिल्पकला।
बहिनी जस्तो व्यक्ति यो सङ्कल्प आमा समूहले पाउनु भएको छ। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरौँ। किन भन्दा सक्रिय व्यक्तिहरू रह्यो भने यहाँ भोलि सङ्कल्प आमा समूहले तीजगीत प्रतियोगिता गर्न सक्ला, लोकगीत प्रतियोगिता गर्न सक्ला, कुनै भजन प्रतियोगिता गर्न सक्ला, कुनै अरू नै नयाँ नयाँ अभियानहरू सञ्चालन गर्न सक्ला। त्यति बेला उहाँमा एउटा कार्यक्रम सञ्चालकमा हुनुपर्ने पूर्ण गुण छ। यो गुणलाई यहाँहरूले कोठाभित्रै दबाएर नराखिदिनु होला। सङ्कल्प समूहमा जन्मिएको यो प्रतिभालाई पक्कै पनि सङ्कल्प आमा समूहले अझै विस्तारित गर्नुहोला। यो अध्यक्ष र सचिवज्यूसँग म अनुरोध गर्न चाहेँ, उहाँको लागि जोरदार ताली सम्मान व्यक्त गरौँ। उहाँको कुनै पनि कमजोरी छैन। उहाँको र उहाँकोमा भएको फरक भनेको उहाँले लेख्न छुटाउनु भयो, त्यति मात्रै हो। दिजु हजुरको यो उमेरमा धेरै गर्नुभएको छ, त्यसमा सानो मन नगर्नु होला। लेख्न छुटाउनु भयो, बोल्न छुट्यो, त्यति फरक। भोइसको कुरा गर्नु हो भने उहाँको पनि आमा समूहको लागि चाहिने अत्यन्तै राम्रो स्वर छ। उहाँको त अब अहिलेको जेनेरेसनको हुने नै भयो है। अब अध्यक्षज्यूबाट सुरुवात गरेँ। अध्यक्षमा हुनुपर्ने भरिपूर्ण गुण कुनै अध्यक्ष समूहमा हुनुहुन्छ, कुनै समूहमा, कुनै महिला समूहमा हुनुहुन्छ, कुनै महिला समूहमा हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ भने उहाँको भावी उपाध्यक्ष अध्यक्षको दावेदार हुनुहुन्छ। ताली बजाउनुहोस्। धेरै राम्रो, धेरै राम्रो। किन भन्दा उहाँको प्रस्तुति त्यो पाँचवटै कुरा लगभग समेटिएको छ। धेरै राम्रो गर्नुभएको छ दिजूले पनि। त्यसै गरेर हजुर कुन पदमा हुनुहुन्थ्यो? विशिष्ट अतिथि सचिवमा हुनुहुन्थ्यो।
ज्यूहरूलाई फुलमाला लगाई सम्मान गरिदिनु हुनका लागि यसै समूहका सदस्य सविता लामिछानेज्यूलाई अनुरोध गर्दछु। धन्यवाद उहाँलाई सम्मान गरिदिनु भएकोमा।
सम्पूर्णलाई नमस्कार छ। यस कार्यक्रमका सभाध्यक्ष ज्ञानु थापाज्यू, प्रमुख अतिथि हाम्रो माननीय हाम्रो राष्ट्रको राष्ट्रपति अञ्जना गुरुङज्यू, विशिष्ट अतिथि पत्रकार महोदय, अतिथि पत्रकार महोदय र यहाँ उपस्थिति सम्पूर्ण महानुभावहरूमा म कल्पना भन्ज्याङको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु र साथै यस कार्यक्रममा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हाम्रो आमा समूहले महिला दिदीबहिनीहरूलाई मध्यनजर राखी हामीहरूले 5 दिने सिलाइ तालिम राखेका छौँ। यो तालिम किन राखिएको भने हामी महिला दिदीबहिनीहरूले आफूहरूले पनि केही सिप सिकेर आफ्नो खुट्टामा उभिनुको लागि हामीहरूले हामी आफैले चाहिँ केही सिप सिक्नुपर्छ भनेर हामीले यस कार्यक्रम राखिरहेका छौँ। हामीहरू श्रीमानको भरमा मात्र बस्नु हुँदैन, आफूले पनि केही गर्न सक्नुपर्छ। सधैँ चुलो र चौकामा मात्रै सीमित भएर बस्ने होइन कि आफूले पनि आम्दानीको स्रोत खोज्नुपर्छ। श्रीमान श्रीमती भनेका हामी एक रथका दुई पाङ्रा हौँ। त्यसैले गर्दाखेरि हामीहरूले पनि आय स्रोतको केही बाटो गऱ्यौँ भने श्रीमानलाई पनि केही हल्का हुन्छ र हाम्रो बालबच्चाको भविष्य पनि उज्जवल बनाउन सकिन्छ जस्तो लागेर चाहिँ हामी महिलाहरूले चाहिँ यो कार्यक्रम राखेका छौँ। त्यसैले गर्दा हामीले यो सिप सिकेर हामीले चाहिँ यो 5 दिने सिलाइ तालिम सिकेर हामीहरूले यही सिकाइलाई चाहिँ निरन्तरता दिँदै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ, त्यसो लाग्दछ। र यो संस्थाले, हाम्रो संस्थाले चाहिँ यो कार्यक्रम त्यही कारणले नै चाहिँ यो कार्यक्रम राखेको छ हाम्रो महिला दिदीबहिनीहरूलाई।
नमस्ते, यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी सबैलाई नमस्कार। र यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्टज्यू र सम्पूर्ण अतिथिज्यूहरूमा म पत्रकार कल्पना थापाको नमस्कार टक्राउन चाहन्छु। र आजको यस 5 दिने सिलाइ तालिममा मलाई यस समूहको दिदीबहिनीहरूले आमन्त्रण गर्नुभएकोमा म धेरै सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना, शुभकामना, शुभकामना।
धन्यवाद। यसै दिदीबहिनी आमा समूहको दिदी कल्पना थापाज्यूलाई यति राम्रो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। यसै
कि त एउटा ज्यामी काम गर्नेले पनि त जति पुरुषहरूले गर्छ त्यति पनि गरेको हुन्छ नि त। पुरुषहरूले गरे पनि एउटा सिमेन्टको बोरा पुरुषहरूले भयो, पुरुषहरूले दुईवटा बोरा त एकैचोटि बोक्दैन, त्यही बराबर लेभलमा महिलाहरूले पनि त्यही एउटै बोरा बोकेको हुन्छ कि होइन। त्यही भएर हामी महिला हामीले कुनै पनि काम गर्न सक्दैन भनेर हामी पछाडि हटेर बस्न पर्दैन, बस्ने जमाना छैन। किनकि त हामीले एउटा सानो सिन्दुर चुरा लगाउन हाम्रो कमाइ भएन भने ए बुढो मसँग पैसा छैन, अलिकति मलाई सपिङको लागि पैसा चाहियो भन्दाखेरि तिमीसँग छ होला नि, मसँग छैन भन्दाखेरि हाम्रो कति चित्त दुख्छ। त्यतिखेर सोध्छ कि त हामीले मसँग अलिकति पैसा भएको भए मैले यो बुढालाई माग्नु पर्ने थिएन, त्यो सिन्दुर पोती लगाउने पनि त्यही बुढाकै उसको लागि हो नि त लगाउनु त होइन। त्यस कारणले गर्दाखेरि तर प्रायः अब 100मा त्यही 5% पुरुषहरू राम्रो होला, अरू त अब त्यस्तै होइन, अब तिमी नै गर, अब जे गरे पनि गर त्यस्तो भन्ने खालको हुन्छ नि। त्यस कारणले गर्दाखेरि हामी महिला दिदीबहिनीहरू के अरे हामी केही पनि गर्न सक्दैन। हामी बाहिर गयो भने कसले के भन्छ कि कसो भन्छ कि त्यस्तो भन्ने सोचमा नहिँडौँ, आफू आफ्नो खुट्टामा उभिएर हिँड्न सिकौँ। हामीले अब हामी कुन बाटोमा हिँड्दाखेरि हामीले के हुन्छ, यो बाटोमा हिँड्दा हामीलाई के हुन्छ, यो के अरे कुन सही बाटो हो कुन गलत बाटो हो हामीले छुट्याएर हिँड्न सक्ने हामी भइसकेको छ। त्यही भएर हामी चुपो लागेर बस्ने पर्ने छैन। हामीले के अरे राम्रो राम्रो काम नराम्रो काम आफूले छुट्याएर हिँड्न सक्नुपर्छ। म त्यही भन्न चाहन्छु। हस्।
ज्ञानमाया थापाज्यू र विशिष्ट अतिथिज्यूहरू र पत्रकारज्यू र साथै यस कार्यक्रमका सदस्यज्यूहरू र यसै कार्यक्रमका सम्पूर्ण सहभागी दिदीबहिनीहरूमा म अञ्जना गुरुङको तर्फबाट हार्दिक नमस्कार। र साथै आज यही दिदीबहिनी आमा समूह 2045 साल 28 गतेबाट 5 दिने कार्यक्रम 75 रहेछ, सरी है, 75 साल 2 महिना 28 गतेबाट 5 दिने सिलाइ तालिम उसको तालिम सुरु भएको मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रित गर्नुभएकोमा उहाँहरूको लागि हार्दिक नमस्कार। र साथै म यो सिलाइ बुनाइ तालिम भन्ने कुरा हाम्रो महिलाहरूको एकदम ठुलो महत्त्वपूर्ण सिप हो र कुनै महिला भएर बच्चा जन्माउने, खाना पकाउने मात्रै हाम्रो काम होइन। त्यसको लागि हामीले सिप सिक्नुपर्छ, ज्ञान सिक्नुपर्छ, सिप सिक्नुपर्छ, ज्ञान सिक्नुपर्छ भन्ने उद्देश्य मलाई लाग्दछ। तर पनि सिक्नुपर्छ भन्ने मलाई हाम्रो महिला दिदीबहिनीहरूलाई पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। र यसै कार्यक्रममा म प्रमुख अतिथिको रूपमा हजुरहरूले मलाई बोलाउनु भएकोमा यसको लागि प्रति कुनै समस्या परेमा यसको समाधानको लागि म अगाडि सर्नेछु र यसको प्रतिबद्धताका साथ अगाडि बढाउनेछु र यसको लागि कुनै सहयोग गर्ने परेमा पनि म अगाडि बढ्नेछु र यति भन्दै मेरो भनाइ यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू, उहाँले साह्रै नै राम्रो प्रस्तुति गरेर गइसक्नु भएको छ। धन्यवाद। राधिका थापाले माइक्रोफोन मेरो हातमा के अरे
कुना कुनाबाट आउन सक्यो भने आजको हाम्रो महिलाहरू भोलिको दिनमा पक्कै पनि देश हाँक्न सक्ने दक्ष नागरिक बनेर निस्किन सक्नेछ। भोलिको दिनमा Mrs Nepal, Mrs Nepal, Mrs
आज यहाँ उपस्थित हुनुभएका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकार बन्धु तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज यस मिति 2075 साल 2
यस सञ्चालिकाज्यूलाई, सञ्चालिका सिर्जना लामाज्यूलाई धन्यवाद। आजका यस राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपालकी अध्यक्ष सभाध्यक्ष श्री चन्द्रमाया गुरुङज्यू, त्यसै गरी आज विशिष्ट पदमा रहनुभएकी वडा प्रहरी कार्यालयका महिला सहकर्मी महिला इन्चार्ज रिना थापाज्यू, त्यस्तै गरी आदर्श समाज दैनिक पत्रिकाका पत्रकार भगवती चिनुवालज्यू, अनि त्यस्तै गरी पोखरा लेखनाथ महा कुना कुनाबाट आउन सक्यो भने आजको हाम्रो महिलाहरू भोलिको दिनमा पक्कै पनि देश हाँक्न सक्ने दक्ष नागरिक बनेर निस्किन सक्नेछ। भोलिको दिनमा Mrs Nepal, Mrs Nepal, Mrs
नेपालका सभा अध्यक्ष चन्द्रमाया गुरुङको तर्फबाट यहाँहरू सम्पूर्णलाई धन्यवाद गर्दछु। र आज म अति नै खुसी छु किनकि यस पोडियममा उभिएर।
ग्रुप ए को लागि जोरदार ताली बजाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाको प्रस्तुति एकदमै राम्रो छ। विशेष गरेर तपाईँहरू जुन प्र्याक्टिकली तपाईँहरू जानुभयो, साँच्चै कि खादा लगाएर फानसमा बत्ती बालेर मायाको चिनो दिएर जुन तरिकाबाट तपाईँहरूले आफ्नो प्रस्तुति राख्नुभयो त्यसको लागि हृदयबाट नै मैले पनि सलाम व्यक्त गर्न चाहन्छु। र कार्यक्रम उद्घोषणा साह्रै नै राम्रो छ, तपाईँको त्यो आवाज दमदार छ, एकदमै कमान्डिङ आवाज छ र कुनै कुनै ठाउँमा मिस्टेक त हुन्छ नै, तर पनि समग्रमा भन्नुपर्दा तपाईँको प्रस्तुतिले मेरो मन छोयो। र सबैभन्दा कुन चाहिँ प्रस्तुतिले मन छोयो भन्दा 2072 साल हामीले ट्रेनिङ लिएका थियौँ, म मेरो लागि यो शब्दले निकै नै मन छोएको थियो। तपाईँको प्रस्तुतिको लागि तपाईँले कार्यक्रम जुन ढङ्गबाट सञ्चालन गर्नुभयो निकै नै राम्रो छ, तपाईँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट व्यक्ति बनेर जुन तरिकाबाट तपाईँले आफ्नो चाहिँ तपाईँले यहाँ चाहिँ आएर बोल्नुभयो र हाम्रो प्रमुख अतिथिज्यू होइन, उहाँले पनि राम्रोसँग दिल खोलेर मन खोलेर उहाँले चाहिँ आफ्नो कुराहरू व्यक्त गर्नुभयो होइन। उहाँप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र समग्रमा भन्नुपर्दा उहाँहरूको एकदमै राम्रो छ, सबैजनाले आफ्नो ढङ्गबाट जुन एकले दुईले तिनले चारले सक्दो प्रयास गर्नुभयो, सम्पूर्णप्रति मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यही तरिकाबाट यही सरल ढङ्गबाट तपाईँहरू अगाडि बढ्दै जानुभयो भने अवश्य पनि एक दिन राम्रो कार्यक्रम सञ्चालिका बनेर तपाईँहरू चाहिँ समाजमा उत्रनु हुनेछ, समाजमा नभएर राष्ट्रमा उत्रनु हुनेछ। सम्पूर्ण समूहलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र well done, many many congratulation, thank you.
गर्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद। जय आमा।
धन्यवाद। कार्यक्रम सञ्चालक श्रीमती गीता केसीज्यूलाई धन्यवाद। यस कार्यक्रमका पाल्नुभएका प्रमुख अतिथि शान्ति रायमाझीज्यू, विशिष्ट अतिथि विष्णु अधिकारीज्यू, पत्रकार बन्धु जमुना सुवेदीज्यू, अतिथि प्रेम कुमारी थकालीज्यू, साथै सम्पूर्ण सहभागीहरू ज्यूमा, साथै यस उद्घोषक तालिममा दीक्षित दिन पाल्नुभएका हाम्रा प्रशिक्षक नरमाया रसाइलीज्यू, गङ्गा मसानीज्यू, साथै उपस्थित हाम्रा भला आदमी, भद्र भला आदमी साथीज्यूमा यो कार्यक्रममा सफलता गराइदिनु भएकोमा।
धन्यवाद सञ्चालिकाज्यू। सम्पूर्ण यहाँ उपस्थित दिदीबहिनीहरूमा मेरो नमस्कार। सर्वप्रथम त यो सभाको सभा अध्यक्षज्यू, म सभा अध्यक्षज्यू, विशेष अतिथिज्यू, अतिथिहरू, पत्रकारहरू र यहाँ सम्पूर्ण सहभागी दिदीबहिनीहरूमा मेरो नमस्कार। मलाई संकल्प आमा समूहको 5 दिने उद्घोषक तथा नेतृत्व विकास तालिम मिति 2075 जेठ 26 गतेदेखि 30 गतेसम्मको लागि सञ्चालन भइरहेको हुँदा मलाई यो तालिममा प्रमुख अतिथिमा निम्त्याएकोमा
आसन ग्रहण गर्नको लागि विष्णु अधिकारी ज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा अतिथि हुनुहुन्छ प्रेम कुमारी गुरुङलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। र सम्पूर्ण महानुभावहरूमा यथास्थानमा सरी यसै क्रममा सभा अध्यक्षज्यूलाई ड्यासमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। सरी। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
म पछि भन्छु नि। अनि म भन्न चाहन्छु सम्पूर्णलाई धन्यवाद। अनि मेरो तर्फबाट, चिन्मयको तर्फबाट स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद।